र अहिले हामीले यो खुर्सानीको म्यानेजमेन्ट मिलाउँदैछौँ र खुर्सानी लगाउनको लागि अब यसको डिस्टेन्सहरू के कति राख्नुपर्छ, कसरी राख्ने भनेर मैले चाहिँ यसको म्यानेजमेन्ट मिलाउँदैछु। यसको सबै डिटेल मैले तपाईँहरूलाई भन्छु। र आज हामीले मकैभित्र एकदम मल्चिङ गरेर खुर्सानी लगाउँदैछौँ। र अब यो भर्खर सुरुवातमा मैले सुरुवाती अवस्थामा यसको डाटा लिँदैछु र एकछिन मैले यहाँ फ्रेम बनाउँछु गरौँमा, त्यसपछि फेरि तपाईँहरूलाई म देखाउँछु। र दर्शक साथीहरू, अहिले मैले यसमा फ्रेम निर्माण गरिसकेको छु र जुन चाहिँ यो फ्रेम हामीले निर्माण गर्नुपर्ने थियो, यसरी यसको डिस्टेन्स दूरीहरू मैले यहाँ लगाउँदैछु होइन। तपाईँहरूलाई पुरै यो फुल एपिसोड तपाईँले पाउनुहुन्छ। त्यो पहाडी क्षेत्रका नमिलेका गरामा पनि कसरी मिलाउने भनेर हामीले देखाउन सक्छौँ। जस्तो मैले के गरेँ त भन्दाखेरि यो लाइन यहाँबाट एक लाइन काटेँ सिधा, त्यसपछि यसमा बराबर डिस्टेन्समा मैले चाहिँ खाडल पार्दै गएँ र उता पनि एउटा गराको ठ्याक्क मिलेको ठाउँबाट एक लाइन काटेँ। तपाईँहरूले यस्तो छेउबाट काट्छु भन्नुभयो भने त्यो एङ्गल नमिलेर तपाईँको डिस्टेन्स बढी आउँछ। जस्तो प्रकारले यहीँ हेर्नुभयो भने त्यो डिस्टेन्स र यो डिस्टेन्स थोरै ठुलो छ होइन, त्यसो योभन्दा यो डिस्टेन्स धेरै ठुलो छ नि त, यसरी गएको हुन्छ कि गह्रो नमिलेर। अनि हामीले त्यहाँबाट नाप्यौँ भने त यहाँ नआउँदैन, यहाँ आउँदाखेरि पछि उताको सबै साङ्ग्रो भएर जान्छ कि हामीलाई यति फरक पर्छ नि त। त्यस कारणले हामीले त्यो जहाँनिरबाट त्यसको वर्गाकार मिल्छ त्यो वर्गाकारबाट पहिला त्यसलाई चाहिँ हामीले बनाउने, त्यसको खाडलबाट ठ्याक्क रसीहरूलाई छेउछेउसम्म तानेपछि अनि हाम्रो यस्तो वर्गाकार बन्छ। र अब यो अनुसारले हामीले चाहिँ यसमा मल्चिङलाई आधी काटिन्छ र आधी काटेर त्यो आधी मल्चिङ चाहिँ हालिन्छ। डबल मल्चिङ हाल्दाखेरि फेरि मैले चाहिँ यसरी डबल मल्चिङमा छोड्दा यो भोलिको मकै जाने भयो होइन, फेरि अर्को छोड्न पर्ने भयो। अनि मैले चाहिँ एक लाइन मात्रै खुर्सानी लाउन खोजेको छु कि, र एक लाइन र कोही कोही ठाउँमा चाहिँ यसो तीन खुट्टे बनाएर चाहिँ लाउन खोजेको छु है। अनि त्यसपछि अब हामीले खास चाहिँ खेती गर्दाखेरि मल्चिङले छोप्दाखेरि दुई लाइन लाउनुपर्छ, तर अबसम्म मकै अनि अरू अरू अब विभिन्न चाहिँ बिचमा सागहरू मुलाहरू फलाउनको लागि जुन चाहिँ अब फेरि यो बिचको भाग जुन हामीले यहाँ मल्चिङ आदि हालिसकेपछि यो बिचको जुन रको भाग हुन्छ यो भागमा हामीले हिँड्न पनि हुन्छ, टिप्न पनि हुन्छ र अरू साग मुलाहरू लगाउन पनि सकिन्छ अहिले हाललाई। पछि फेरि मैले चाहिँ ऊ भयो भने छेउछेउमा यही मल्चिङको छेउछेउमा खुर्सानी लगाइदिन्छु ठ्याक्क तीन खुट्टे बनाएर। अनि त्यसपछि बिचमा हिँड्ने ठाउँ जति नै हुन्छ अनि हामीलाई छेउमा लगाइसकेपछि त फेरि हुन्छ। तपाईँहरूले यहाँ खुर्सानीका बिरुवा पनि देख्न सक्नुहुन्छ। अब यसलाई मल कति हाल्नुपर्छ, कसरी हाल्नुपर्छ, किन हाल्ने, कति मात्रामा हाल्ने, सबै चाहिँ यो जानकारी तपाईँहरूले यो भिडियोमा पाउनुहुनेछ। धेरैलाई जिज्ञासा लागेको होला असिनो आउँदा कसरी जोगाउनु भयो भनेर। यहाँ झार त अहिले आइरहेको छ, योले छोपिदिएपछि जस्तोसुकै असिनो आए पनि तपाईँको बिरुवालाई केही पनि गर्दैन। यहाँ उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले 3 दिन लगातार छोपेँ, अब फेरि धेरै छोप्दा पहेँलो हुन्छ, झारहरू बढी आउने गर्दछ। अब यसलाई हामीले लगाइहालिन्छ 7-8 दिनभित्रमा, तर यसलाई अब केही दिनको समयसम्म हामीले असिनाले बचाउनुपर्छ। यस्तो जाली बजारमा किन्न पाइन्छ, यो जालीले छोपिदिनु भयो भने असिनो सजिलैसँग जोगिन्छ।
र दर्शक साथीहरू, यो भिडियोको पार्ट 1, पार्ट 2, पार्ट 3 हुनेछ, किनभने एउटै भिडियो लामो बनाउँदा तपाईहरुलाई बुझ्न गाह्रो हुनेछ र तपाईहरुले यो खुर्सानी लगाएको दृश्य त तपाईहरुले पुरै चाहिँ जानकारी पाउनुहुनेछ। र यो जानकारीले हजुरहरूले खुर्सानी कसरी लगाउनु पर्छ, मल कति हाल्नुपर्छ, कस्तो डिस्टेन्समा लगाउनुपर्छ, कसरी लगाउँदा राम्रो हुन्छ, कुन कुन विधिहरू हुन्छन्, यस्ता सबै कुराहरू यी एपिसोडहरूमा तपाईहरुले पाउनुहुनेछ। र यो हाम्रो पहिलो पार्ट 1 रहनेछ र यसमा अहिले हामीले तपाईहरुलाई देखाइसकेका छौँ। मैले सबभन्दा सुरुमा यसलाई डिस्टेन्स मेन्टेन गरेको छु। मैले मकै हुन्थेन भने मैले मल्चिङलाई डबल र एउटा छेउ र अर्को छेउमा रोप्ने बनाउँथेँ भने अहिले मैले मल्चिङलाई आधी काटेर यो चाहिँ नि एक एक लाइनमा लगाउने चाहिँ सोच बनाएको छु, किनभने मकै पनि उत्पादन होस् र त्यसपछि फेरि यो पनि उत्पादन होस् भन्ने सोच बनाएको छु। र पछि फेरि मैले जब मकै निस्केर अर्को वर्षमा फेरि खुर्सानीको अवस्था हेरेर, जस्तो मैले यो 5 देखि 10 वर्षसम्मको लागि लगाएको खेती हो, त्यस कारणले मैले यसका डिस्टेन्स मापहरू एकदमै मिलाएको छु सिङ्गल लाइनको लागि। यदि डबल थप्नु पर्यो भने मैले यसलाई चाहिँ छड्के छड्के रूपमा खुर्सानी डोबिदिएपछि तपाईँको यो छेउसम्मै फैलिन्छ र त्यस कारणले मैले तपाईँहरू त्यो रोपिसकेपछि पनि देखाउँछु। र खुर्सानी रोप्दा मलहरू एकदमै मिलाउनु पर्ने हुन्छ। अब मैले यसमा DAP, potash, urea, zinc, sulphur यस्ता हरेक तत्त्वहरू मिलाएर तपाईँहरूलाई देखाउनेछु र यसको लगाउने तरिकाहरू, जराहरू नमर्ने तरिकाहरू, यी हरेक विधिहरू हुन्छन्। यी सबै कुराहरू मैले तपाईँहरूलाई सिकाइसकेपछि तपाईँहरूले पनि दीर्घकालीन यस्ता खेतीहरू गरेर आम्दानी गर्न सक्नुहुन्छ र व्यवसाय गर्न सक्नुहुन्छ।
अब हामीले केही चाहिँ यसको रेखाङ्कन गरिसकेका छौँ र यसका बिचका मकैहरू निकालेर दुई साइडमा बनाइसकिएको छ। अब यसलाई मलहरू हाल्न छ, त्यसपछि मल्चिङ पेपरले ढाक्न छ। सम्पूर्ण विधिहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो भनेको दीर्घकालीन खेती हो। अब खालि कोदो मकै कोदो मकै होइन कि अब एकदम व्यवस्थित तरिकाले थोपे सिँचाइद्वारा आधुनिक तरिकाले खेती गरिन्छ र यसलाई पूर्ण व्यावसायिक बनाउन मलाई एक वर्ष लाग्छ। एक वर्षमा तपाईँहरूले मोबाइलको एपबाट सजिलैसँग सिँचाइ गरेको देख्न पाउनुहुनेछ। यसमा मैले एउटा जुक्ति पनि लगाएको छु। जस्तो प्रकारले अब मकै अलिकति बढी छेउछाउमा जुन साइडमा हामीले चाहिँ अहिले खुर्सानी रोपिन्न त्यो साइडमा मैले बाक्लै हालिदिन्छु। अब तराईतिर तपाईँहरूले देख्नुभयो होला एकुन भित्तामा मकै फल्छ र यो बिचको चाहिँ यति डिस्टेन्स भइसकेपछि अब हामी मकैमा पनि घाटा खान भएन। अब यो त पर्मानेन्ट मकै त हाम्रो साउनमा सिद्धिहाल्छ, त्यसपछि भनेको त हाम्रो खुर्सानी नै हो। त्यस कारणले मैले अब यसमा खाल्टा खनेर फेरि त्यो अघि उक्काका मकैहरू सार्ने क्रम पनि मेरो जारी छ।
र दर्शक साथीहरू, यसरी यो सबै कुराहरू सिद्धिसकेपछि मैले अर्को बारीमा पनि सुरु गरेको छु। लगभग यहाँ हामीले 8-10 रोपनीमा हामीले खेती लगाउँदैछौँ खुर्सानीको। त्यसपछि अब यो बारीलाई पनि सुरु गर्दैछौँ र बिचमा अहिले मैले बिचको हामी मल्चिङ ओछ्याउने हुँदा यसमा मकैहरू उक्काएका छौँ। यदि मकैभित्र नै हामीले खुर्सानीहरू रोप्यौँ भने मकैको पातले खाने, निहालिने र नफल्ने हुन्छ र हामीले सुरुको समयबाटै फलाउनु पर्ने हुँदा अब हामीले यसलाई चाहिँ मल्चिङ गरेर जुन यो ठाउँमा चाहिँ मकैहरू उम्रेका छन् तिनलाई हामीले यदि उखालिएन भने त्यहाँ हावा छिर्दैन, घाम छिर्दैन, त्यस कारणले खुर्सानी सोचे जस्तो हुँदैन। हुनलाई हामीहरू मकै साउन भदौमा पाकिसक्छ, तर त्योसम्म हाम्रो चाहिँ अब रोपेको खुर्सानी हाम्रो साउनमा फल्न सुरु गरिहाल्छ। त्यो समयसम्म बोट बढेन, मकैको घारीमा भयो भने हाम्रो खुर्सानी त्यति राम्रो फल्दैन। तसर्थ पहिला हामीले म्यानेजमेन्ट मिलाउँदैछौँ र फेरि यो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर जानु छ। यो पार्ट 1 रहेको छ, फेरि पार्ट 2 मा अर्को काम हुनेछ, पार्ट 3 मा अर्को काम हुनेछ। यसरी हाम्रा कामहरू सम्पन्न हुनेछन्। तपाईँहरूले एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र धेरै ज्ञानहरू यो युट्युब च्यानलमा तपाईँहरूले पाउनुहुनेछ र धेरै किसिमका ज्ञानहरू पाउनुहुनेछ। अब यसमा चाहिँ कुनै कृषकले तपाईँलाई जीवनमै नभनिदिने कुराहरू पनि, ती भन्न मिल्ने कुराहरू सबै तपाईँहरूलाई यसमा खुलेर हामीले भनिनेछ। हाम्रो क्रान्ति भनेकै नेपालीहरू आफ्नै देशमा विभिन्न सिप र कृषि हरेक कुराहरू गरेर अगाडि बढुन्, विदेश जान नपरोस् र कुनै पनि कुरा यदि युट्युबमा खोज्नु पर्यो कृषिको भने एग्रो चिरन हेरेपछि समाधान होस् भन्ने हाम्रो उत्प्रेरणा हो। र अरू साथीहरूले पनि युट्युबमा आफूले जानेका कुराहरू यसरी राखिदिनु भयो भने सबैले, मैले अथवा अरू साथीहरूले पनि युट्युब हेरेर सिक्ने एउटा जमर्को मौका मिल्नेछ। त्यसको सदुपयोग सबैले गर्नुहोला। धन्यवाद। र हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्दै जानुहोला, किनकि यो पार्ट 3 सम्म हुनेछ। यो भिडियो हेरिसकेपछि सजिलैसँग तपाईँहरूले खुर्सानी खेती गर्न सक्नुहुन्छ। सुरुमा अहिले हामी बारी म्यानेजमेन्टमा छौँ।